अनि त्यसपछि धनेलाई अस्पताल लगेको मैले देखेँ र फलो गर्दै अस्पतालसम्म गएँ।
डाक्टर साहब, अहिले कस्तो छ धनेलाई?
अहिले उहाँको अवस्थामा केही सुधार आएको छ।
सर, हामीले गरेको यति नै हो।
ए, अनि अरू?
अरू म भन्छु सर। तिमीहरू अपराधीलाई म बाँचेको देखेर अचम्म लाग्यो होला होइन? म कसरी बाँचे जान्न चाहन्छौ? शान्ति नानी।
दाने काका, दाने काका, तपाईँ यो अवस्थामा कसरी?
यति प्रमाण भए यिनलाई जेलमा कोच्न काफी हुन्छ।
सर, यी चेलीबेटी बेच्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस् ताकि यिनीहरूले यस्तो काम गर्न त के सोच्न पनि नसकुन्।
हुन्छ बासु सर, हामीलाई सहयोग गरिदिएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
केटा हो, यो दुईजना लिएर हिँड।